Argentina, Portugal, Germany, Spain, France हुन्छ नि त, Norway, Colombia, England, Brazil, Netherlands होइन, सबैको के भयो भन्दाखेरि फर्स्ट राउन्डको गेमहरू सकियो। यो सबै टिमहरूको फर्स्ट राउन्डको गेमहरू सकियो। अनि फर्स्ट राउन्डको गेमहरू सकिने बेलामा चाहिँ के भयो भन्दाखेरि झन् दुई चारवटा टिम चाहिँ के भयो, हामीले ल यिनीहरूले यस्तै पर्फर्मेन्स गर्छ भन्ने तरिकाको सोचेको, त्यही अनुसारको पर्फर्मेन्स निकालिदियो। एक दुईवटा टिमले के भयो, अलिकति सरप्राइजिङ फ्याक्टर भइदियो नि त, वाउ भन्ने खालको खेलिदियो उनीहरू, हामीले सोचेभन्दा राम्रो खेलिदिए। अनि सँगसँगै दुई तिनवटा त्यस्तो टिम हुन्छ नि, दुई चारवटा त्यस्तो टिम पनि निस्क्यो जसले चाहिँ अलिकति अन्डर पर्फर्म गर्यो कि हामीले सोचे भन्दा। अब हुन्छ नि एज युजुअल हामीले जसो सोचे अनुसार नै पर्फर्मेन्स गर्ने टिमहरू भनेको थियो एउटा अर्जेन्टिना थियो होइन, त्यस पछाडि नर्वे भयो अनि फ्रान्स भयो। यिनीहरूलाई हो हामीले यसरी नै खेल्छ, यतिको स्कोरलाई निकाल्न सक्छ भने हामी सोचिरहेको थियौँ, तिनीहरूले त्यस्तै नै खेलिदियो हुन्छ नि, खासै फरक भएन। अब मेस्सीको ह्याट्रिक होइन, नर्वेमा र नर्वेमा पनि अर्लिङ हालान्ड चम्किरहेको छ होइन। फ्रान्समा अब एम्बापे त वर्ल्ड कपमा हामी बेस्ट भर्जन जहिले देखिरहेको हुन्छौँ। तर हुन्छ नि फ्रान्सलाई पनि सेनेगलले फर्स्ट हाफमा त अलिकति गाह्रो गाह्रो नै बनायो, तर सेकेन्ड हाफमा तिनीहरूले हुन्छ नि त they know how to come back के हुन्छ नि त। अनि तिनीहरूसँग एउटा टप नच हुन्छ, एउटा पर्फेक्ट टिम छ नि त, त्यसले गर्दाखेरि उनीहरूलाई हेल्प गर्यो कसरी जाने भन्ने। पछाडि अर्को कुरा रह्यो हुन्छ नि त अलिकति हुन्छ नि वाउ भन्ने खालको पर्फर्मेन्स देखाइदिएको टिमहरू थियो हाम्रो। एउटा चाहिँ थियो इङ्ल्यान्ड है, हो इङ्ल्यान्ड थोमस टुकेलको इङ्ल्यान्डलाई कसैले गनिरहेकै थिएन, तर हुन्छ नि थोमस टुकेल is up हुन्छ नि पर्फेक्ट कप म्यानेजर के हुन्छ नि, उसलाई कप कसरी जित्नुपर्छ भन्ने थाहा छ। ऊ एउटा कप म्यान हुन्छ नि, हामी देखेका छौँ उसले मिड सिजनमा आएर चेल्सीलाई युसिएल जिताइदिएको पनि हामीलाई थाहा नै छैन, बवाल हो। अनि त्यस पछाडि हामीले जुन तरिकाको हिजो पर्फर्मेन्स देख्यौँ नि त इङ्ल्यान्डको है, अति बवाल थियो त्यो पर्फर्मेन्स। त्यस पछाडि रह्यो अर्को जर्मनी। जर्मनीले हुन्छ नि त म्याच जित्छ भन्ने लागिरहेको थियो होइन, सबैलाई चाहिँ म्याच जित्छ नै भन्ने थियो, तर यो तरिकाको हुन्छ नि त अब कुरासाओसँग म्याच थियो जर्मनीको फर्स्ट म्याच, 7-1 को स्कोरले जितायो, वाउ भन्ने खालको हुन्छ नि, यो तरिकाले जित्छ भने कसैले पनि सोचिरहेको थिएन। तर टिम हुन्छ नि त अलिकति राम्रो देखिरहेको छ। यदि लेरियो सानेको ठाउँमा लेनार्ड कार्ल हुन्थ्यो भने तिनीहरू त मेरो लागि हुन्छ नि त एउटा लामो रन बनाउन सक्थ्यो जस्तो लाग्छ। तर हुन्छ नि लेरियो सानेको रिसेन्ट डेजमा हुन्छ नि त रिसेन्ट फर्म खासै राम्रो छैन, त्यो भएर अलिकति गाह्रो गाह्रो पर्न सक्छ। त्यसबाट अर्को रह्यो कोलम्बिया होइन, लुइस डियाजवाला हुन्छ नि, लुइस डियाज हुन्छ नि यो मान्छे बवाल फर्ममा छ, हामीले बायनबाट पनि देखिसकेका थियौँ, सँगसँगै है अब यता पनि देख्यौँ हामीले बवाल फर्ममा छ हुन्छ नि कोलम्बियाले सरप्राइज गरिदिन सक्छ, उस्तै पऱ्यो भने क्वार्टर सेमीसम्म पुगिदिन सक्छ। अब सायद पोर्चुगलको नेक्स्ट म्याच छ कि क्या हुन्छ नि, जुन यिनीहरूको ग्रुप स्टेजको म्याच छ कोलम्बिया भर्सेस पोर्चुगल, मलाई त के लाग्छ भन्दाखेरि सायद कोलम्बियाले चाहिँ अब जुन हाम्रो पोर्चुगलको वाला ग्रुप छ त्यो ग्रुप टप पनि गरिदिन सक्छ है। अनि यदि कोलम्बियाले ग्रुप टप गर्यो भने सरप्राइज नहुँदा हुन्छ। त्यस पछाडि हामीले अलिकति राम्रो गर्न सक्छन् भनेर सोचेको तर अन्डर पर्फर्म गरेको टिमहरूको कुरा गर्ने हो भने फर्स्टमा त आउँछ हुन्छ नि अभियसली पोर्चुगल है। पोर्चुगललाई हो हुन्छ अब डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोसँग म्याच थियो, सजिलै जित्छ भन्ने कुरा थियो मान्छेहरूको है, सजिलै जित्नु पनि पर्थ्यो, तर त्यस्तो राम्रो पर्फर्मेन्स देखिएन है। खासै कोही राम्रो खेल्नु भएन भनौँ, जाओ नेभेसको राम्रो थियो गेम हुन्छ नि त अलिकति, नभए अरू ठिक ठिक त जाओ नेभेसको नि त्यो फर्स्ट 5 मिनट्समा उनीहरूले पहिलो हुन्छ नि पहिले 5 मिनटमा गोल गऱ्यो, पहिले 5 मिनटमा गोल गर्दाखेरि ल आज यिनीहरूले 4-5 गोल स्कोर गर्छ कि भन्ने लागिरहेको थियो। तर जब गेम पछाडि पछाडि हुँदै गयो होल म्याचभरिमा मात्र 7वटा सट हुन्छ नि, मात्र 7 सट्स, त्यो मध्ये पनि एउटा अन टार्गेट, खासै राम्रो थिएन। यदि यही तरिकाको पर्फर्मेन्स रहने भने पोर्चुगलले योपालि वर्ल्ड कप जित्दैन। त्यस पछाडि अर्को रह्यो ब्राजिल हुन्छ नि, ब्राजिलको अपोनेन्ट चाहिँ के थियो भन्दाखेरि कम्पेरिटिभली अब अरू हुन्छ नि मोरक्को चाहिँ गुड टिम हुन्छ नि, राम्रो टिम छ मोरक्को, लास्ट टाइम पनि उनीहरू सेमी फाइनल खेला हो। उनीहरूले हुन्छ नि त अब हाम्रो यो एफए कपको उनीहरू फाइनलमा पनि पुग्या हो, राम्रो टिम छ नि त। ब्याक यहाँ त अघिल्लो पालि ब्याक टु ब्याक उसको राम्रो खेलिरहेको छ उनीहरू है, योपालि पनि राम्रो रन निकाल्न सक्छ, उनीहरू माथि पुग्न सक्छ। त्यस पछाडि अर्को रह्यो स्पेन है। स्पेनको फर्स्ट म्याच हेर्दाखेरि जस अलिकति उनीहरूले सोचे अनुसारको पर्फर्मेन्स गर्न सकेन, तर हुन्छ नि जस उनीहरूको अट्याकिङ चाहिँ राम्रो नै थियो। अब तिनीहरूको जुन अपोनेन्ट रहेको थियो केप भार्डेको पर्फर्मेन्स वाज टप नच होइन, बवाल थियो। उनीहरूको डिफेन्सिभ वाइज त उनीहरू अति बवाल थियो। फर्स्ट राउन्डमा सबैभन्दा राम्रो डिफेन्स गरेको भनेकै के हो भन्दाखेरि केप भार्डे होइन, अति बवाल राम्रो पर्फर्मेन्स गरेको थियो। मलाई लाग्छ उनीहरूले हुन्छ नि स्पेनले पक्कै पनि सेकेन्ड म्याचमा बाउन्स ब्याक गर्नेछ, उनीहरू इजिली के गर्नेछन् नेक्स्ट राउन्डमा क्वालिफाई गर्नेछन्। त्यसबाट रहेको अर्को उरुग्वे, उरुग्वेले के गर्यो आफ्नो फर्स्ट म्याचमा साउदीसँग ड्र खेल्यो, तर उरुग्वेले पनि एकदम धेरै अट्याक बनाइरहेको थियो होइन, अब हुन्छ नि एकदम धेरै अट्याक बनाइरहेको थियो। अनि के छ भने अलिकति क्विक काउन्टरमा हुन्छ नि त अलिकति बढी अट्याकिङ भएर खेल्न मन पराउने टिम छ उरुग्वे। उरुग्वे पनि हुन्छ त्यसो अलिकति बबाले रमाइलो भइरहेको थियो उरुग्वेलाई हेर्न, तर उनीहरू के गरेर हामीले सोचे अनुसारको पर्फर्मेन्स दिन सकेन। त्यसबाट अर्को आउँछ last but not the least होइन, यो हामीले सोचेको तर सोचे जस्तो पर्फर्मेन्स खेल्न नसकेको टिम रहेको छ नेदरल्यान्ड्स है। नेदरल्यान्ड्सलाई हुन्छ नि अब अझै पनि दुईवटा म्याच खेल्न बाँकी नै छ। उनीहरूको फर्स्ट म्याच थियो जापानसँग, जहाँ के भयो 2-2 ड्र भयो है। जापान भनेको पनि एउटा राम्रो टिम हो, अझै पनि राम्रो हुन्छ नि यो जस अलिक हुन्छ एसियाको बेस्ट टिम हो जापान त है, बेस्ट टिम हो। यदि एसियाबाट हुन्छ नि त कुनै टिमले सबैभन्दा छिटो वर्ल्ड कप जित्न सक्छ भने म आफूलाई चाहिँ त्यो पक्कै पनि जापान हो जस्तो लाग्छ। नेदरल्यान्ड्सको डिफेन्स अति बबाल थियो, त्यही पनि दुईचोटि हुन्छ नि त डिफेन्सलाई उनीहरूले हुन्छ नि त क्र्याक गरेर स्कोर गराएको थियो, होइन? त्यस्तो अलिकति बबाल लागिरहेको थियो। तपाईँलाई चाहिँ के लाग्यो होइन, अलिकति कुन टिमले सरप्राइज गरिदियो होइन, अनि अलिकति कुन टिमले हुन्छ नि तपाईँलाई अलिकति स्याड बनाइदियो, आफूले सपोर्ट गरेको टिम हुन्छ नि राम्रो नखेल्दाखेरि त्यस्तो पनि भएर आउँछ। के तपाईँको हुन्छ नि त, के तपाईँले सपोर्ट गरेको टिमले फर्स्ट राउन्डमा हुन्छ नि त सोचेअनुसार पर्फर्मेन्स गर्यो त? Please comment down.